यस्तो चिज लाउँदाखेरि मलाई त प्रायः जस्तो सँगै बस्ने मान्छेहरूले नै चोरेर लाने सम्भावना देख्यो। एकजनाले मेरो एउटा माला लगायो, मैले तिनवटा माला लाउँछु, एउटा रुद्राक्ष लाउँछु, एउटा बुद्ध चित्त लाउँछु, एउटा रिठा माला लाउँछु। यी तिनै चिज हामी खेलाउँछौँ भने यी तिनै चिज लाउँछु भनेर मैले लाएँ। जब मैले जब गरेको चिज चाहिँ कसैले पायो भने चोरिहाल्ने। अनि यो माला पनि लगभग 1-1.5 लाख रुपियाँ जति पर्छ होला। यो समुद्री फिसबाट बनेको माला 1.5 लाख जति पर्छ। यो माला पनि अस्ति 3 हप्ता हरायो। अनि कहाँ रहेछ भन्दाखेरि त माला चाहिँ मैले चाहिँ खोलेर माला हाल्ने झोलाभित्र प्याक गरेर राखेको रहेछु। अनि मैले चाहिँ कहाँतिर बसेर छोडेँ भनेर म चाहिँ खोज्न लाउँदो रहेछु सबैजनालाई मरिमरि। तनाव त हो नि, तनावले अब ठ्याक्कै 3 हप्ता हरायो। ओहो, माला हराएको सूचना हालिदिउँ कि क्या हो भनेर भने, अनि लात लाग्छ भनेर मैले त हालिनँ। अनि एक दिन मलाई के जोस चल्यो, घरमा राखिरहेको मालाको सबै खप्टाउन मन लाग्यो। स्वाट खोलेर घप्टा खोप्टाएको त यही निक्ल्यो पहिलाचोटि मेरो बा, कसैले ल्याएर हालिदियो कि आफै आयो कि भनेर आफै चकित र अचम्मित परेँ।